नमस्कार, कार्यक्रम नेपाली स्वादमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम नेपाली स्वादमा हामीले नेपालको विभिन्न भेगमा पाइने नेपाली परिकारहरू बनाएर देखाउँदै आइरहेका छौँ। विशेष गरेर हाम्रो नेपालीको जुन संस्कृति बोकेको खानपान, आफ्नो संस्कार बोकेको खानपान र हाम्रो मौलिक खानपानलाई हामीले बढी फोकस गरिरहेका छौँ। यसै क्रममा हामीले हिमालको खाना पनि कति बनायौँ, पहाडको खाना पनि कति बनायौँ र तराईतिरको खानाहरू पनि कति बनायौँ। तर आज चाहिँ मैले अकबरे चिकन बनाएर तपाईँहरूलाई देखाउँदैछु। यो अकबरे चिकन चाहिँ विशेष गरेर पूर्वी एरियामा एकदमै प्रचलित हुन्छ। त्यहाँको किराँत समुदायले चाहिँ एकदमै पिरो परिकार खाने चलन हुन्छ। त्यस कारणले अकबरे चिकन भनेर हामीले एकदम नाम राखेका छौँ। एकदम मिठो हुन्छ। यो आज तपाईँहरूलाई बनाएर देखाउँछु। यो चाहिँ दिउँसोको खाजाको रूपमा चाहिँ चिउरासँग अथवा कुनै पनि चिजसँग चाहिँ सेलरोटीसँग कुनै पनि खानेकुराहरूसँग खानालाई एकदमै मिठो टेस्टी हुन्छ। त्यही भएर यसको लागि चाहिँ मैले चिकनको चाहिँ विशेष गरी यो पखेटा विङ्सको भागलाई लिएको छु। र त्यसपछि मसँग यहाँ कागतीको रस पनि छ, यो चाहिँ अन्तिममा हामीले माथिबाट टस गर्नुपर्ने हुन्छ। र त्यसपछि मैले यहाँ जुलियनमा काटेको अदुवा छ, लसुन छ र हरियो खुर्सानी छ, यसलाई पनि हामी अन्तिममा माथिबाट राखिदिन्छौँ। र त्यसपछि यहाँ धनियाँको धुलो छ, यहाँ जिराको धुलो छ, यहाँ त्यसपछि हामीसँग बेसार छ र त्यसपछि खुर्सानीको धुलो छ र त्यसपछि हामीसँग नुन छ, त्यो स्वाद अनुसार राख्छौँ। र अर्को कुरा चाहिँ यहाँ मैले तपाईँहरूलाई देखाएँ, यो चाहिँ हामीले खुर्सानीको पेस्ट बनायौँ, अकबरे खुर्सानीको पेस्ट। यो चाहिँ अचार जस्तो तपाईँले बट्टामा पनि पाउन सक्नुहुन्छ र तपाईँले घरमै पनि बनाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले अलि धेरै तेल राखेर चाहिँ त्यसमा अलिकति तपाईँले प्याज र लसुनलाई मजाले सानो सानो गरेर काटेर त्यो तेलमा मजाले फ्राई गरेर चाहिँ तपाईँले अकबरे खुर्सानीको धुलोलाई चाहिँ सानो हिटमा मजाले पकाएर चाहिँ यसलाई यसरी बनाउन सकिन्छ। यो पेस्ट गऱ्यो भने चाहिँ तपाईँको मुखमा जति पिरो भने तपाईँको पेटमा यसले असर गर्दैन र राम्रो हुन्छ। त्यस कारण तपाईँहरूले त्यसरी नै बनाएर खान सक्नुहुनेछ। यो मैले अघि नै बनाइराखेको थिएँ। तपाईँले यसरी कुनै पनि एउटा भाँडा लिन सक्नुहुन्छ। त्यो भाँडामा तपाईँले मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यस कारणले यसमा चाहिँ हामी त्यस्तो कुनै झोल हाल्दैनौँ, एकदम फ्राई गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यसरी अलिकति फ्ल्याट भएको चाहिँ कुनै प्यान लियो भने अझ त्यो राम्रो हुन्छ तपाईँलाई। यो तातिसकेको छ, यसमा मैले तेल राखेँ। तेल पनि धेरै होइन, थोरै राख्दा राम्रो हुन्छ। मैले तपाईँ जस्ट 5 ml, 5 ml मात्रै मैले तेल राखेको छु। हामीले तेललाई यसरी मजाले तात्न दिनुपर्छ। तेल तातेपछि यसरी फ्लेभर आउँछ तेलको चाहिँ। हाम्रो तेल तातिसकेको छ। यसमा मैले चाहिँ मासु जुन काटेको पिस छ त्यो पिसलाई यहाँ राखेँ। यसरी यो अकबरे चिकनमा चाहिँ यसरी मासुको पिस चाहिँ ठुलो ठुलो भयो भने एकदम राम्रो हुन्छ। अब यसमा मसलाहरू राख्ने बेला भइसकेको छ। यसमा मैले थोरै बेसार राखेँ। त्यसपछि सुकेको खुर्सानीको धुलो छ, त्यसलाई पनि मैले थोरै मात्रामा राखेँ। त्यसपछि जिराको धुलो छ, त्यसलाई पनि थोरै राखेँ। त्यसपछि हामीसँग धनियाँको धुलो पनि छ, त्यसलाई पनि मैले थोरै मात्रामा राखेँ। त्यसपछि नुन छ, मैले नुनलाई स्वाद अनुसार राखेँ। त्यसो अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु कि मलाई अकबरे खुर्सानीको पेस्ट छ, त्यो पेस्ट पनि मैले राखेँ यसमा।
हेर्नुहोस्, यो मजाले यसो राखेँ मैले। अब सबैले म मिक्स गर्छु, सबै मिक्स हुनुपर्छ। यसरी मसिनो गरेर काटेको धनियाँ पनि हालेँ, त्यस लसुन पनि हालेँ, जिन्जर अदुवा पनि हालेँ, खुर्सानीको हरियो खुर्सानी पनि हालेँ मैले। यसलाई पनि मजाले चलाउनुपर्छ एकछिन। र मैले यहाँ हरियो खुर्सानी छ पनि राखेँ र अगबरे खुर्सानी पनि छ, त्यो पनि मैले राखेँ। यसलाई मजाले मिक्स गर्नुपर्छ। यसलाई सबैले यसरी मिक्स गरेपछि अब सबै मिक्स भइसकेको छ। मैले ग्यास अफ गरेँ। यो ग्यास अफ गरिसके पछाडि चाहिँ हामीले माथिबाट मैले लेमन जुस छ, यो चाहिँ मैले एक चिया चम्चा लेमन जुस मजाले राखिदिएँ। यसमा अझ थोरै थपेँ मैले, यति राखेर चाहिँ मजाले चलाउनुपर्छ। हाम्रो पूर्वेली अक्कबरे चिकेन एकदमै रेडी भयो। अब यो चाहिँ हामीले अहिले खाजामा सर्भ गर्नेछौँ। दर्शकवृन्द, अर्को परिकार मैले मोलेको चिकन अथवा मोलेको कुखुरा भनेर बनाएका छौँ। यो चाहिँ हामीले कुखुराको मासुलाई मजाले पोल्नुपर्छ। पोलिसके पछाडि यसलाई चाहिँ हामीले विभिन्न मसलाहरू हालेर चाहिँ हामीले मोल्नुपर्ने हुन्छ। तपाईँहरूले गाउँघरतिर चाहिँ मजाले आफ्नो चुलोको छेउमा बिस्तारै मजाले पोल्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ हामीले डाइरेक्ट हामीसँग कोइलाको आगो नभएको कारणले गर्दा हामीले चाहिँ बोइल गरेका छौँ चिकनलाई। बोइल गरिसके पछाडि यसलाई हामी आगोको रापमा चाहिँ आगोको स्वादको लागि हामी एकछिन पोल्छौँ। तर तपाईँहरूले चाहिँ काठको आगो छ भने त्यसमा पोल्दा अझ मिठो टेस्ट आउँछ यसको। र यसलाई चाहिँ के के सामान चाहिन्छ सबै सामान म तपाईँलाई देखाउँछु। त्यसको लागि चाहिँ यसरी लामो लामो गरेर काटेको चाहिँ अदुवा चाहिन्छ। अनि लसुनलाई पनि त्यसरी नै यसरी लामो लामो गरेर काट्नुहोस् तपाईँले। अनि गोलभेडालाई पनि त्यसरी लामो लामो पारेर काट्नुहोला। त्यसपछि यो चाहिँ लसुनको डाँठ हो, हरियो लसुनको डाँठ, यसलाई पनि यसरी काट्नुहोस् तपाईँले। अनि हरियो खुर्सानी छ, हरियो खुर्सानी चाहिन्छ। अनि यहाँ चाहिँ कागतीको जुस पनि छ, यो पनि एकदमै चाहिन्छ। त्यसपछि नुन छ, नुनलाई तपाईँले स्वाद अनुसार राख्नुहोस्। त्यसपछि खुर्सानीको धुलो छ, त्यसलाई पनि स्वाद अनुसार थोरै मात्र राख्नुहोस्, किनकि हामीले हरियो खुर्सानी प्रयोग गरिसकेको छ। त्यसै गरी अर्को छ जिरा र धनियाँको धुलो, यसलाई पनि हामीले स्वाद अनुसार थोरै मात्र प्रयोग गर्छौँ। र त्यसपछि हामीले चाहिँ यहाँ प्याज काटेर राखेको छ, यसलाई पनि प्रयोग गर्छौँ। त्यसपछि हामीसँग यहाँ यो धनियाँको पत्ता छ, यसलाई चाहिँ हामीले गार्निसको लागि चाहिँ प्रयोग गर्छौँ। यो चाहिँ अहिले खाना पाकिसके पछाडि माथि हामीले चाहिँ सजाउनको लागि चाहिँ यो धनियाँको पत्ताहरूलाई प्रयोग गर्छौँ। अब म चिकनलाई पोल्दैछु। यसरी अब हामीले चाहिँ सहरतिर बस्ने मान्छेले यसरी पोलेर खान इच्छा हुन्छ भने यसलाई मजाले तपाईँले यसरी पोल्न सक्नुहुन्छ। यसलाई यसरी मजाले हामीले पल्टाउँदै पल्टाउँदै पोल्नुपर्ने हुन्छ। यो चाहिँ हामी ठ्याक्कै एउटा फ्लेभरको लागि। र मासु पाकिसकेको छ। अब यसलाई म ग्यास अफ गर्छु। अब यसमा म सबै मसलाहरू मिक्स गर्दैछु। यसमा म सबैभन्दा पहिला लसुनलाई राखेँ मैले। त्यसपछि मैले अदुवालाई पनि यहीँ मिक्स गरेँ।
पछि हामीसँग लसुनको डाँठ छ, यसलाई पनि यही मिक्स गरेँ मैले। त्यसपछि हामीसँग गोलभेडा छ, यसलाई पनि म यही मिक्स गरिदिएँ। अनि त्यसपछि हरियो खुर्सानी छ, हरियो खुर्सानी पनि मैले यहाँ राखिदिएँ। त्यससँग हामीसँग प्याज छ, प्याजलाई पनि मैले यहाँ राखिदिएँ। त्यसपछि यसमा चाहिँ मैले नुनलाई थोरै मात्रामा स्वादअनुसार राखेँ। जिराको धुलो र धनियाँको धुलो छ, त्यसलाई थोरै मात्रै जस्ट डस्ट मात्र गरेँ मैले। अनि त्यसपछि रातो खुर्सानीको धुलो छ, त्यसले पनि मैले थोरै राखेँ। त्यसपछि सबैभन्दा चाहिने हामीलाई लेमनको जुस छ, यसलाई मैले मजाले राखेँ। यति राखिसकेपछि यसलाई म मजाले मिक्स गर्छु। एकदमै मिक्स गर्नुपर्छ, सबै एकैचोटि मिक्स हुने गरी सबै मसला सबै पुग्नुपर्छ मसलाहरू। यो चाहिँ तपाईँले खाजाको रूपमा मजाले खान सक्नुहुन्छ र तपाईँहरू पाहुना आउने बेलामा पाहुनालाई मजाले खाजा बनाएर तपाईँहरूले यसलाई सर्भ गर्न सक्नुहुन्छ। हाम्रो मोलेको चिकन पनि तयारी भइसकेको छ। अब यसलाई म प्लेटिङ गर्छु र तपाईँहरूलाई म सर्भ गरेर देखाउँछु। आज हामीले तपाईँलाई यो भेजिटेबलको चाहिँ फुलौरो बनाएर देखाउँदैछौँ। त्यसको लागि चाहिने सम्पूर्ण सामानहरू मैले रेडी गरिसकेको छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईँको एरियामा पाइने जुन सिजनेबल तरकारी हुन्छ, यही हुनुपर्छ भन्ने छैन, कुनै पनि तरकारी हुन्छ, त्यो तरकारी चाहिँ तपाईँले यसरी चाहिँ मजाले मसिनो गरेर काट्नुपर्ने हुन्छ। यो काटिसके पछाडि यसलाई चाहिँ हामीले बोइल गर्नुपर्छ। बोइल गरिसके पछाडि अलिकति चिसो बनाएर चाहिँ यसलाई हामीले फुलौरो बनाउँदा सजिलो हुन्छ र फ्राई गर्ने बेला एकदम क्रिस्पी र मिठो हुन्छ। त्यही भएर हामी यसलाई बोइल गर्दैछौँ। र बोइल भइसके पछाडि यसमा हामीलाई धेरै सामानहरू चाहिन्छ। खुर्सानीको धुलो चाहिन्छ, त्यसपछि नुन चाहिन्छ स्वादअनुसार, त्यसपछि थोरै बेसार चाहिन्छ। हामी बेसार पनि एकदमै थोरै मात्रामा प्रयोग गर्छौँ। त्यसपछि हामीसँग यहाँ चाहिँ धनियाँ र जिराको धुलो छ, यो पनि प्रयोग गरिन्छ। तर विशेष गरेर इन्डिया नजिक भएको हिसाबले इन्डियातिर चाहिँ यो बेसनको प्रयोग गर्ने गरिन्छ। हामी यो बेसन पनि प्रयोग गर्छौँ। यो बेसन चाहिँ किन प्रयोग गर्छौँ भने हामीले यो भेजिटेबल बोइल गरिसके पछाडि त्यसमा अलिकति पानी हुन्छ, अलिकति त्यो पानी सोस्नको लागि चाहिँ हामीले यो बेसनको प्रयोग गर्छौँ। र त्यति मात्र होइन, यो बेसनलाई चाहिँ हामीले यो मसिनो गरेर काटिएको भेजिटेबल छ, यसलाई चाहिँ डल्लो बनाउनु पर्ने हुन्छ, त्यसमा यसलाई जोड्नु पर्ने हुन्छ, बाइन्डिङ गर्ने काम गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो बेसनले त्यसलाई जोड्ने काम पनि गरिन्छ, त्यही भएर बेसन प्रयोग गर्छौँ। र त्यसमा हामीले 2 पिस अन्डा पनि प्रयोग गर्छौँ। यो अन्डाले पनि हाम्रो यो फुलौरोलाई चाहिँ एकदमै बाइन्ड गर्ने, जोड्ने काम गर्छ र हामीले डिफ्राई गर्ने बेलामा फुट्दैन। त्यस कारणले यो सबै मसला हालेर चाहिँ हामी मजाले मोलेर यसको फुलौरो बनाउँदैछौँ। त्यसको लागि चाहिँ मैले यहाँ पानी तताइसकेको छु, पानी बोइल भइसक्यो। अब त्यो पानी बोइल भएको पानीमा चाहिँ मैले यसरी मसिनो गरी काटेको भेजिटेबललाई, तरकारीलाई यसरी राख्दैछु। अब यो तरकारीले तपाईँले मजाले बोइल गरेर एकदम पाक्ने गरी गर्नुपर्ने हुन्छ। यो पाकिसके पछाडि यसलाई हामी निकालेर चाहिँ एकदम मसिनो गरेर काटेको यो चाहिँ निकालेर यो सबै मसलाहरू चाहिँ हालेर यसलाई हामी त्यो फुलौरो बनाउँछौँ र त्यसपछि हामी फ्राई गर्छौँ। यसरी मैले बोइल भइसकेको भेजिटेबललाई यसरी छानेँ मैले।
पर्छ। यसो चिसो बनाइसकेका छौँ हामीले भेजिटेबललाई। यसो चिसो भइसकेपछि यसमा स्वादअनुसार हामी थोरै नुन राख्न सकिन्छ। यसमा मैले आधा चिया चम्चा नुन राखेँ। त्यसमा मैले आधा चिया चम्चा नै बेसार पनि राखेँ। खुर्सानीको धुलोलाई पनि मैले आधा चिया चम्चा राखेँ। त्यसपछि जिरा र धनियाँको धुलो छ, यसलाई पनि मैले आधा चिया चम्चा मजाले यहीँ राखेँ। त्यसपछि बेसन छ, बेसनलाई चाहिँ मैले चिया चम्चाको 3 भाग नै राखेँ। त्यसपछि अन्डा हामीसँग तिनवटा छ, दुईवटा छ, अहिले मैले एउटा मात्र प्रयोग गरेँ किनकि अन्डा धेरै भयो भने गिलो हुन्छ र पकौडा अहिले क्रिस्पी हुँदैन। अहिले म एउटा मात्र राखेँ अन्डा। अब यसलाई सबैले मजाले मिक्स गर्नुपर्ने हुन्छ। म मिक्स गर्दैछु। हाम्रो भेजिटेबल अलिकति बढी भएकोले अलिकति अन्डा पुगेन, म अर्को अन्डा पनि राख्छु। यसले चाहिँ मजाले माड्नुपर्छ, त्यही भएर मैले चाहिँ हात धोइसकेको छु। त्यही भएर म हातैले मजाले यसलाई मिक्स गर्छु। मजाले मिक्स भएन भने अहिले फेरि डिप फ्राई गर्ने बेलामा फुट्छ, त्यही भएर एकदमै मिक्स हुनुपर्छ। सबै मसलाहरू सबै मिक्स गर्नुपर्ने हुन्छ यसरी। यसमा थोरै बेसन पुगेन, मैले बेसन फेरि थोरै थपेँ किनकि एकदम यो क्रिस्पी हुनुपर्छ, गिलो हुनु हुँदैन। यसरी मजाले मिक्स भइसकेपछि अहिले हामी यसलाई एकछिन साइडमा राख्नुपर्ने हुन्छ। त्यसपछि हामी यसलाई तेल तताएर यसलाई डिप फ्राई गर्नुपर्ने हुन्छ। अहिले मेरो मसलाहरू सबै रेडी भइसकेको छ। अहिले म यसलाई यत्तिकै छोडिदिन्छु र अब म तेल तताउनतिर लाग्छु। अब यो प्यान तातिसकेपछि यसमा हामीले तेल राख्नुपर्ने हुन्छ। तेल चाहिँ यति नै भन्ने कुरा हुँदैन किनकि हामीले फुलौरो बनाउने बेला फुलौरो सबै यहाँ डुब्ने गरी चाहिँ तेल राख्नुपर्ने हुन्छ। त्यही भएर आज म हाफ लिटर तेल म पुरै राख्छु। हाम्रो तेल तातिसकेको छ। अब म फुलौरो बनाउँदैछु। यसरी फुलौरो बनाउने बेला चाहिँ तपाईँको सुक्खा हातले चाहिँ बनायो भने हातमा सबै टाँसिन्छ र राम्रो फुलौरो बन्दैन। त्यही भएर पानीमा यसरी हल्का तपाईँको हातले चाहिँ यसरी पानीमा भिजाउनुहोस्। यसरी पानीमा भिजाइसके पछाडि तपाईँले यसरी चाहिँ फुलौरो बनायो भने हातमा टाँसिँदैन र एकदमै राम्रो सेप बन्छ। यसरी आफूले कतिको सेप चाहिन्छ त्यतिको सेप बनाएर चाहिँ तपाईँले यहाँ डिप फ्राई गर्न सक्नुहुन्छ। यसो बिस्तारै हामी सानो हिटमा गर्नुपर्छ, ठुलो हिटमा गऱ्यो भने चाहिँ बाहिर एकैचोटि डढ्छ, भित्र पाक्दैन। त्यही भएर अलिकति सानो हिटमा यसरी बिस्तारै बनाउनु पर्ने हुन्छ। एक साइडमा पाकिसकेको छ, अब अर्को साइड टर्न गर्नुपर्ने हुन्छ। र हामीले फुलौरालाई एकैचोटि हामीले फ्राई गर्नु हुँदैन, यसलाई बिस्तारै सानो सिमरिङ हिटमा डबल फ्राई गऱ्यो भने एकदमै क्रिस्पी हुन्छ। त्यही भएर हामीले पहिलो एक चरण चाहिँ हामी बिस्तारै गर्छौँ, अर्को चरण एकपछि फेरि हामी गर्दैछौँ फ्राई। अहिले चाहिँ म टर्न गर्दैछु।
बिस्तारै छुट्याउनुपर्छ। अघि हामीले चिसोमा हालेको बेलामा टाँसिन्छ। चिसोमै छुट्यायो भने चाहिँ फुट्छ, त्यही भएर पाकिसकेपछि मात्रै छुट्याउँदा एकदमै राम्रो हुन्छ। अब हामी 1 मिनट जति मजाले फ्राई गर्छौँ यसलाई, त्यसपछि यसलाई हामी निकाल्छौँ। निकालिसके पछाडि यसलाई हामी अलिकति चेप्टो बनाएर चाहिँ फेरि फ्राई गर्छौँ, अनि मात्र बल्ल क्रिस्पी हुन्छ हाम्रो फुलौरा। अब एक साइड पाकिसकेपछि म बिस्तारै निकाल्दैछु। अब एकछिन यसलाई सेलाउन दिनुपर्छ। यो सेलाइसके पछाडि फेरि यसलाई हामी सेकेन्ड डिफ्राई गर्छौँ, अनि मात्र बल्ल चाहिँ एकदम क्रिस्पी हुन्छ र एकदम मिठो स्वाद आउँछ। त्यसको लागि मैले एकछिन यसलाई सेलाउन दिएँ। सेलाइसकेपछि यसको म सेप बनाउँछु, त्यसपछि फेरि यसलाई चाहिँ हामी डिफ्राई गर्छौँ। हाम्रो फुलौरा चिसो भइसकेको छ। यो चिसो भइसकेपछि यसलाई चाहिँ यसरी हल्का थिच्नुपर्ने हुन्छ। यसरी थिचेर चाहिँ यसो हल्का चेप्टो बनाउनु पर्छ। यसरी बनाएर चाहिँ हामीले फ्राई गऱ्यो भने एकदम क्रिस्पी हुन्छ, भित्रसम्म क्रिस्पी हुन्छ। त्यही भएर मैले चाहिँ सबैले यसरी म चेप्टो बनाउँदैछु। त्यसलाई हल्का चिसो हुनुपर्छ, तातोमा चेप्टो बनाएर गऱ्यो भने फेरि क्रिस्पी हुँदैन। त्यही भएर यसलाई मजाले यसरी चिसो बनाउनुपर्छ। चिसो बनाइसकेपछि यसलाई मजाले यसरी चेप्टो सेपमा बनाउनुपर्छ, अनि मात्र बल्ल हामीले भनेको जस्तो क्रिस्पी र टेस्टी हुन्छ। तर हामी एकैचोटि फ्राई गऱ्यो भने यसरी बाहिर एकैचोटि डढ्छ, तर भित्रसम्म पाकेको हुँदैन। त्यही भएर हामीले चाहिँ यसरी दुईचोटि डिफ्राई गऱ्यो भने एकदमै राम्रो हुन्छ। तर दुईचोटि डिफ्राई गर्नुपर्छ भन्दैमा फेरि तातै निकालेर एकैचोटि गऱ्यो भने फेरि हुँदैन। निकालेपछि एकछिन त्यसलाई सेलाउन दिनुपर्छ। सेलाइसकेपछि मात्रै यसरी डिफ्राई गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, क्रिस्पी हुन्छ। तेल धेरै तताउनु हुँदैन। तेल धेरै तातो भयो भने फेरि बाहिर सट्टै डढ्छ, भित्रसम्म क्रिस्पी हुँदैन। त्यही भएर अलिकति भर्खर तातै गरेको तेलमा यसरी राख्नुपर्छ। हेर्नुहोस् त, मजाले क्रिस्पी भएको छ। त्यो आवाज आउँछ यसरी राख्ने बेलामा। यसरी हाम्रो भेजिटेबल फुलौरा मजाले पाकेको छ। अब एकछिनपछि हामी यसलाई सर्भ गर्छौँ, प्लेटिङ पनि गर्छौँ। अहिले चाहिँ हाम्रो पाकिसकेको छ। हाम्रो फुलौरा सबै पाकिसकेको छ। अब एकछिनपछि म यसलाई प्लेटिङ गर्छु र सर्भ गर्छु। र कसरी प्लेटिङ गर्ने भन्ने कुरा एउटा आर्टको कुरा पनि अहिले प्लेटिङ गर्ने बेला म तपाईँहरूलाई बताउँदैछु। अब म यसलाई प्लेटिङ गरेर देखाउँदैछु। सबैभन्दा पहिला म तपाईँहरूलाई यो हाम्रो फुलौरा छ भेजिटेबल, त्यो देखाउँछु प्लेटिङ गरेर। यसमा तपाईँले आफूले जुन चटनी मनपर्छ त्यो चटनी बनाएर चाहिँ तपाईँले सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ आज गोलभेडा र धनियाँको चाहिँ चटनी बनाएको छु। यसरी नै हामीले हरेक ठाउँको नेपाली परिकारहरू बनाएर देखाउँदै आइरहेका छौँ। यदि तपाईँहरूको एरियामा पनि कतै यसरी नै लुकेर बसेको नेपाली राम्रो परिकारहरू छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले सम्पर्क गर्नुको लागि टिभी स्क्रिनमा हामीले आफ्नो डिटेल दिएका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र हामी तपाईँहरूको ठाउँमा आएर हाम्रो नेपाली परिकारलाई चाहिँ यसरी नै सुट गरेर चाहिँ यसरी नै कुक गरेर चाहिँ हाम्रो कार्यक्रम नेपाली स्वादमा देखाउने नै छौँ। आजको लागि हाम्रो कार्यक्रम सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।